So hey guys, good morning. सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको हाम्रो डे 31 हो, daily vlog day 31। Daily vlog गराउँदाखेरि चाहिँ 31 डेजमा हाम्रो के के इम्प्रुभमेन्ट भयो भनेर म एकदम छोटकरीमा भनिदिन्छु। फर्स्टमा त मैले वान मन्थमा चाहिँ 350 सब्सक्राइबर चाहिँ मैले गेन गरेँ। अनि यो डेली भ्लग गराउँदाखेरि चाहिँ त्यो हुन्छ नि, के के च्यालेन्जेस आयो मलाई भन्दाखेरि, एक त बिहान उठेर खाना बनाएर त्यसपछि अफिस गएर अफिसको कामहरू भ्याएर पछि तपाईँहरूलाई नि भ्लग देखाउनु पर्ने हुन्छ। फेरि अनि रुममा आउँदाखेरि एक्स्ट्रा ऊ हुन्छ नि त, टाइम लाग्छ नि त। कहिलेकाहीँ अब भ्लग गराएन भने ढिलोसम्म गिटार सप बसेर भ्लग गराएर अनि त्यसपछि फर्किनु पर्ने हुन्छ। त्यही भएर नि मेरो रुटिनहरू पनि मिलिरहेको छैन। अनि आज शनिबारको दिन, आज मेरो खासै त्यस्तो काम छैन। अनि हजुरहरूलाई के देखाउँछु भने मैले चाहिँ पहिल्यैबाट मलाई चाहिँ चिकन चिल्लीहरू मन पर्थ्यो नि त पहिल्यैबाट। अनि त्यही भएर आज चाहिँ मैले मसरुम चिल्ली बनाउँछु, किनभने डाइरेक्ट चिकन चिल्ली बनायो भने बिग्रिन सक्छ, के हुनसक्छ। तर मसरुम चिल्ली बनायो भने त मैले फेरि पछि पनि गर्न सक्छु नि त। फर्स्ट ट्राई चाहिँ मैले मसरुम चिल्लीबाट गर्छु, अनि त्यसपछि म चिकन चिल्लीतिर सिफ्ट हुन्छु। अनि त्यो प्रोसेस पनि म तपाईँहरूलाई देखाउँछु, तर आज म मसरुम चिल्ली बनाउँछु। यहाँ छ मेरो कपडाको भारी, कपडाको पहाड, जुन चाहिँ मैले धुनुपर्ने हुन्छ। यो व्हाइट हुडी, अनि यहाँनिर टी सर्टहरू छ, प्यान्टहरू छ, अनि त्यसपछि यो स्वेटर भयो, त्यसपछि यो ट्र्याकहरू, यो टावेलहरू, ज्याकेट। यहाँनिर चाहिँ मेरो कपडाहरू छ, यो कपडा भयो, यहाँनिर पनि भयो, यो सब धुनु छ। अनि कस्तो मिठो घाम लागिरह्यो। सो मलाई यो ठाउँमा बस्नुको बेस्ट पार्ट के पनि लाग्छ भने यहाँनिर एउटा काठमाडौँको भ्यू मजाले देखिन्छ कि, काठमाडौँको त्यो डाँडाहरू हुन्छ नि, यो भ्यूहरू भयो यतातिरको। म काम गर्ने चाहिँ यसकै उतातिर हो कि, ठ्याक्कै यो स्वयम्भू भयो, स्वयम्भूको उतातिर म काम गर्ने हो। अनि यहाँनिर चाहिँ जामा छ भन्ने चाहिँ एउटा हाइकिङ स्पोट छ। यो डाँडाको चाहिँ ठ्याक्क उतातिर चाहिँ हाइक गरेर जान मिल्छ कि, हाइकिङ स्पोट हो। कुनै दिन म जान्छु। मेरो कपडाहरू पनि रेडी छ, अब मैले कपडा धुनुपर्ने हुन्छ। चाहिँ मेरो कपडाहरू धोइ पनि सकेँ, यहाँनिर यसरी लस्करी सुकाएको छु। अब यहाँनिर चाहिँ क्लिपहरू, किनभने यहाँनिर हावाले उडाउँछ नि त, क्लिपहरू तलबाट लिएर आउनु पर्ने हुन्छ। क्लिप चाहिँ मेरो हातमा छ, अब यहाँनिर चाहिँ लगाउनु पर्ने हुन्छ यिनीहरू सबै कपडाहरूमा। पुग्छ कि नै थाहा छैन। सो म चाहिँ रुममा आइसकेँ। अनि मलाई चाहिँ मसरुम चिल्ली कसरी बनाउने भनेर केही पनि थाहा छैन, अनि के के रेसिपीहरू चाहिन्छ त्यो पनि थाहा छैन। अब म त्यसको लिस्ट डाउन गर्छु अनि तपाईँहरूलाई पनि देखाउँछु के के चाहिँदो रहेछ भनेर। यहाँनिर छ फर्स्टमा हाम्रो मसरुम, एरोरुट, मैदा, चिल्ली, प्याज, सिमला मिर्च, धनियाँ, लसुन, अदुवा, सोया सस, केचप। गाइज, यहाँनिर चाहिँ मैले सामानहरू ल्याइसकेँ, के के छ म देखाउँछु। फर्स्टमा रह्यो हाम्रो यो धनियाँ, च्याउ, सिमला, टमाटर, प्याज आइटम, मैदा, दाल, अनि एक्स्ट्रा चाहिँ मैले यो लिएर आएँ। सबै सामानहरू किन्न गएँ, अनि त्यो आन्टीले चाहिँ त्यहाँनिर सबै सामानहरू हालिदिनु भयो। पछि के भइदियो भने पेमेन्ट गर्ने बेलामा मेरो ब्याङ्क नै चलेन कि। म लिटरली आधा घन्टा म त्यहाँनिर कुरेर बसेँ ब्याङ्क चल्छ कि भनेर, तर नेटले जस्तो लागेर मैले डाटा पनि तानेँ, डाटा तान्दाखेरि पनि भएन कि। केही अप्सन नभइकन मैले दाइलाई कल गरेँ, दाइले रिसिभ गर्यो। दाइ चाहिँ खै कतातिर घुम्न गएको रहेछ, उसले पेमेन्ट उसको ब्याङ्कमा रहेनछ, क्यास मात्र रहेछ उसँग। अनि त्यसपछि फेरि बाबालाई कल गरेँ, बाबालाई कल गरेर त्यताको क्युआर पठाएर बल्ल क्युआर एप्रुभ भएर अनि त्यसपछि पेमेन्ट आएर मैले लिएर आएँ सामान। एकदम गिरी भयो थियो मलाई आधा घन्टा त, म त के गरौँ के गरौँ भइरहेको। सो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो वाला चाहिँ मैले अघि हेरिरहेको थिएँ अनि एकदम दामी बनाएको थियो।
आपने मशरूम लेना है और मैं क्या करता हूँ कि मशरूम का जो नीचे वाला पार्ट होता है उसको निकाल लेता हूँ।
अनि चक्कु कता छ नि थाहा छैन कि, यहाँनिर ए यहाँ रहेछ यार चक्कु, बिर्सिया। अनि चक्कुको हालत फेरि यस्तो भइरहेछ कि, पहिला यसलाई सफा गर्छु। अनि यो फेरि यस्तो भइदिरहेछ, यहाँनिर यस्तो भयो, अनि फेरि यस्तो भयो। खासमा मैले भन्नुपर्दाखेरि यो भ्लगले मलाई अलिकति एक्टिभ गराएको जस्तो पनि लागिरहेछ कि, र ब्याचलरहरू खासै एक्टिभ हुँदैनन् नि रुममा, थाहा छ। अनि मेरो रुमको अर्को विशेषता देखाउनु पर्यो भने चाहिँ यहाँनिर यति धेरै प्लास्टिक छ कि यो प्लास्टिक फ्याक्ट्री नै ओपन हुन्छ होला कि। यहाँनिर यस्तो धेरै छ नि, यो सब खालि प्लास्टिक हो कि, यस्तो गरेर बसिरहेछ। अनि फोहोर आउँदा त्यो फाल्ने पनि टाइम नभएर यस्तो भएको हो कि। कसैलाई प्लास्टिक चाहिएछ भने मलाई सम्पर्क गर्नु होला।
और बड़ा बड़ा मशरूम है, काफी बड़ा साइज है, तो उसको चार पार्ट में आराम से। दोस्तों, एक बात याद रखना कि मशरूम के
सो यसलाई चाहिँ मैले पखालिसकेको छु। अब यहाँनिर तातो पानी मैले तताउँछु अनि यसलाई यहाँनिर हाल्छु। सो गाइज, मसरुम चाहिँ यस्तो भएको छ। च्याउ हालेँ, च्याउपछि लसुन र अदुवाको पेस्ट हालेँ, मैदा हालेँ, अनि मैदा सँगसँगै मैले तेल पनि हालेँ, अनि थोरै पानी हालेर यसलाई चाहिँ यस्तो बनाएको छु। यहाँनिर खुर्सानी भयो, यो अदुवा र लसुन भयो, यो चाहिँ हाम्रो धनियाँ भयो, सिमला मिर्च भन्छ कि सिमला के भन्छ, अनि प्याज। यहाँनिर मसरुम फ्राई भइसकेको छ, अघि नै हो भएको। अनि यहाँनिर जुन जुन मैले काटेको थिएँ नि आइटमहरू, त्यो चाहिँ सबै मैले यहाँनिर हालिदिइसकेको छु। यो पाक्दैछ। सो गाइज, यहाँनिर मसरुम चिल्ली चाहिँ रेडी भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब घर गएर कल, सरी, घर कल गरेर म देखाउँछु मैले यस्तो बनाएँ भनेर। अनि त्यसपछि मम्मीहरूको रियाक्सन कस्तो हुन्छ हेरौँ है त।
के हो?
यो मसरुम चिल्ली।
त्यसपछि उनले देशको विकास भनेको उनलाई बालेनले भने।
मेरा बाबु, मेरा बाबु।
के हो यो? के होला यो?
कोठा हो।
के हो र यो?
खै, मासु जस्तो लाग्छ तर मलाई त, के हो?
मासु होइन।
के हो त नि?
Mushroom chilli. ए। मैले यहाँ
सस हालेर आज ससको सस बनाएर
सो हाम्रो घरको रियाक्सन चाहिँ यस्तै थियो। सो गाइज, यसलाई चाहिँ मैले देखाएको यहाँनिर मसरुम चिल्लीवाला, अनि यो देखाउँदाखेरि रियाक्सनै दिएन यसले। यो देखाउँदा एउटा राम्रो रियाक्सन they त।
दिन्न।
They न they.
नगर यस्तोमा।
सो गाइज, यत्रो मेहनत गरेर बनाएको, यसले रियाक्सनै दिएन।
म राम्रै हुन्छु नि पहिला। ओइ, आइफोन खै? ओइ, आइफोन 12, 13।
तैँले त्यो आइफोन मात्र देखिस्, तैँले त्यो मसरुम चिल्ली देखेनस् के?
त्यो मसरुम चिल्ली मलाई अलिक मन पर्दैन कि, अनि त्यही भएर मैले त्यसको केही रियाक्सन नदिएको। मासु भएको भए चाहिँ म यस्तो गर्थेँ।
हो, यसको रियल फेस चाहिँ यो है गाइज, टिकटकमा जति गोरी देखेँ नि। सो गाइज, मेरो खाना चाहिँ रेडी भइसक्यो। खानामा छ आज भात, मसरुम चिल्ली, अनि त्यसपछि दाल। सो गाइज, आज चाहिँ मैले जे सोचेको थिएँ त्यो पुरा भयो। मैले चाहिँ आज खास मसरुम चिल्ली बनाउँछु भनेको थिएँ, त्यो चाहिँ कम्प्लिट भइसक्यो। खास चाहिँ म त्यो हुन्छ नि कुकिङमा इन्ट्रेस्टवाला मान्छे चाहिँ होइन, तर म फ्री भएको बेला नि म चाहिँ एउटा कम्फर्ट जोनमा बसिरहेको हुन्छु कि ए बनाउँला नि बनाउँला नि भन्ने। तर आज चाहिँ मैले त्यो कम्फर्ट जोनबाट बाहिर निस्केर मैले केही नयाँ ट्राई गरेँ अनि मलाई मजा पनि आयो। सो if म फ्री छु भने चाहिँ मैले यस्तै नयाँ ट्राई गर्छु। हजुरहरू पनि घरमा हुनुहुन्छ भने नयाँ नयाँ ट्राई गर्नुहोस्, छुट्टै मजा हुन्छ कि, फिल नै छुट्टै हुन्छ। सो आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। Thank you so much for watching. अनि अब 2 मन्थ्समा चाहिँ मेरो टार्गेट भनेको 10,000 सब्सक्राइबर हो, त्यो चाहिँ पुऱ्याउनमा तपाईँहरूको पनि हेल्प चाहिन्छ है त। Bye bye.